जय मसीह। आज 24 जुन 2026 तदनुसार 10 असार 2083 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दैनिक धन्यवाद दिँदै। आज हामी परमेश्वरको वचन भजन 100 को 1 देखि 5 सम्म पाठ गर्नेछौँ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ। आनन्द साथ परमप्रभुको आराधना गर। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भएर हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। पहिलो थेसलोनिकी 5:18लाई लेखिका यहाँ जोड दिनुहुन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो छोरा लामो समयदेखि हाम्रो घरको छतबाट तारामण्डललाई हेर्न चाहन्थ्यो, तर जतिखेर हामी त्यसलाई हेर्ने योजना बनाउँदथ्यौँ, अन्तिम समयमा त्यो योजनालाई रद्द गर्नुपर्ने हुन्थ्यो। अन्तत हामीले उनलाई कुनै सूचना नदिई सरप्राइजको रूपमा तारामण्डललाई हेर्न लग्यौँ। मैले ध्यानपूर्वक उनको प्रतिक्रियालाई निहालेँ। छतमा झिलिमिली ताराहरू उनको आँखामा झल्किरहेको उज्यालोसँग मेल खाँदै थिए। उनको अनुहारको भाव रमाइलो र मनमोहक थियो। सो कार्य सकिएपछि उनी दौडिएर म कहाँ आएर मलाई अँगालो हाल्न थालेर मेरो गालामा प्रेमपूर्वक चुम्बन गरे। रात हुँदै गएपछि एउटा आमालाई अरू के नै चाहिन सक्छ र? जब मैले त्यो सुन्दर अनुभवलाई लुका 17:11-19 येशूको कुष्ठरोगीहरूसँगको भेटमा भएको कुरालाई तुलना गरेँ, म येशूको तर्फबाट अलिकति दुखी पनि भएँ। आफ्नै मानिसहरूले आफ्नो चङ्गाईको लागि कृतज्ञता व्यक्त नगर्दा सायद येशूलाई दुःख लागेको होला भन्ने कुरा सोच्दा मेरो मन भारी भयो। तर मैले कल्पना गर्छु कि सामरी व्यक्तिले धन्यवादका साथ फर्किँदा येशू अत्यन्तै खुसी हुनुभयो। सामरीले पक्कै पनि हामी सबैका लागि एउटा उत्कृष्ट उदाहरण प्रस्तुत गर्नुभयो। प्रभुले हामीसँग अपेक्षा गर्नुहुन्छ कि हामीले जीवनका आशिषहरू जस्तै साथी, परिवार, आश्रय र अन्य आवश्यकताहरूको लागि दैनिक रूपमा कृतज्ञता व्यक्त गरौँ। यसरी हामी खुसी र शान्त प्रकारको व्यक्ति हुन सक्छौँ। निश्चयपूर्वक विश्वास गरेर परमेश्वर भोलि पनि हामीसँग हुनुहुनेछ र हामीलाई आवश्यक सम्पूर्ण कुरा उहाँले उपलब्ध गराउनुहुनेछ। आमेन। आजको विचार, म आज र हरेक दिन धन्यवादी हुनेछु। प्रार्थना। स्वर्गीय परमेश्वर पिता, हामीमा भएका धेरै आशिषहरूको लागि धन्यवाद। हामीले अपेक्षा गरेको भन्दा बढी नै तपाईँले हामीलाई दिनुहुन्छ। हामी तपाईँको विश्वसनीयताका लागि तपाईँप्रति कृतज्ञता व्यक्त गर्दछौँ। येशूको नाउँमा आमेन। आजको लेखिका मेरी साइनी लिजो, कर्नाटका, भारत। आजको प्रार्थनाको विषय परमेश्वरको विश्वसनीयताको व्यवस्थापन गर्ने कृतज्ञताको निम्ति।